म सर भन्छु हुन्छ हुन्छ। पत्रकार साथीहरू, समाजवादी मोर्चा नेपालको 11औं बैठक भर्खरै सम्पन्न भएको छ। त्यो बैठकले अहिले देशको पछिल्लो विकसित राजनीतिक परिस्थिति जो छ त्यसको बारेमा गम्भीर विश्लेषण गरेको छ र एउटामा चाहिँ तपाईँको वस्तुगत निष्कर्ष निकालेको छ र यो स्थितिलाई ट्याकल गर्नको निम्ति केही कार्यक्रम र योजनाको पनि तय गरेको छ। सर्वप्रथम तपाईहरुले हेर्नु भएको छ, अस्ति 25 गतेसम्म आउँदा यो देशमा एउटा बडो आठौं आश्चर्य भन्दा पनि हुन्छ जस्तो घटनाक्रमहरू घटाउने कुचेष्टा गरिएको छ, जो नेपाली जनताले सामान्यत चाहिँ 2-3 सालदेखि यतातिर विशेषतः 46, 52, 62, 63 मा जुन आफ्नो अधिकारको निम्ति, आफ्नो व्यवस्थाको निम्ति, आफ्नो मुक्तिको निम्ति र त्यसको स्वाधीनताको निम्ति ठुल्ठुला सङ्घर्ष गरेर जहाँ धेरै ठुलो बलिदान गरेको छ, त्योबाट प्राप्त गरेको र स्थापित गरेको गणतन्त्रका विरुद्धमा गम्भीर षड्यन्त्र सुरु भएको छ। र बडो मूर्खता के गरिँदैछ भन्नुहुन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर त्यसको अभ्यास गर्दै जाँदा यसका आफैमा अनिवार्यता रहने सीमा जो रहेका कारण जनताले यसलाई अझ चाहिँ तपाईँको विकसित कसरी गर्ने, अहिलेको समग्र समस्याहरू जो छन् त्यसको समाधान कसरी गर्ने र त्यो समाधान गर्ने व्यवस्था अझै योभन्दा उन्नत कसरी चाहिँ तपाईँको स्थापित गर्ने भनेर चिन्तन गरिराखेका बेला, जनताले प्रयास गरिराखेका बेला, जनताले आवाजहरू उठाइराखेको बेला, जनताले त्यो कोसिस गरिराखेका बेलामा चाहिँ 65को विशेष गरेर औपचारिक देशले 65 सालमा नेपाली जनताले हटाइसकेको, तिरस्कार गरिसकेको चाहिँ तपाईँको राजतन्त्रलाई अथवा राजालाई फेरि चाहिँ तपाईँको पुनर्स्थापित गर्ने जो हरकतहरू चलिराखेका छन्, हामीले यसलाई एउटा ठुलो धृष्टता र देश र जनताका विरुद्धमा पछिल्लो दिनमा ठुलो प्रतिगामी षड्यन्त्र, देशमा शान्ति चाहिँ कायम नहुन दिने, देशलाई समृद्धिको यात्रातिर जान नदिने, नेपाली जनतालाई सचेततापूर्वक र शान्तिपूर्ण ढङ्गले चाहिँ आगामी आफ्नो चाहिँ देशको उन्नति र प्रगतिको यात्रा गर्न नदिने र आफ्ना थप अधिकारहरू प्राप्तिको निम्ति अगाडि बढ्न नदिने षड्यन्त्र अन्तर्गत यो भइराखेको छ र यो चाहिँ आफैमा भयङ्कर आपत्तिजनक कुरा छ। त्यसो भएको हुनाले देशलाई प्रतिगमनतिर लाने चाहिँ तपाईँको जुन हरकतहरू चलिराखेका छन् यो नेपाली जनताको निम्ति स्वीकार्य छैन र अहिले पछिल्लो नेपाली जनताको आकांक्षा, भावना र साझा चाहिँ तपाईँको उद्देश्यको एजेन्डाको प्रतिनिधित्व गरिराखेको समाजवादी मोर्चाको निम्ति यो सही छैन। समाजवादी मोर्चामा सहभागी पार्टीको निम्ति यो सही छैन। नेपालका कम्युनिस्टहरूको निम्ति यो सही छैन, वामपन्थीहरूको निम्ति यो सही छैन, प्रगतिशील लोकतन्त्रवादीहरूको निम्ति यो सही छैन र देशभक्त, सच्चा देशभक्तहरूको निम्ति यो सही छैन अथवा गणतन्त्रवादी र समाजवादीहरूको निम्ति यो सही छैन। त्यसो भएको हुनाले यो प्रतिक्रान्तिकारी हरकत भनेको देश र जनताको निम्ति बडो चाहिँ तपाईँको दुर्दशा र दुर्भाग्य निम्त्याउने, देशलाई अशान्तितिर धकेल्ने र देशलाई फेरि चाहिँ तपाईँको नि एउटा भटकारोमा हाल्ने घटनाको रूपमा आउन थालेको छ। त्यस कारणले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नको निम्ति आम नेपाली जनताको बीचमा अपिल गर्नुपर्छ समाजवादी मोर्चाको तर्फबाट। त्यसो भएको हुनाले र नेपाली जनताको बीचमा परामर्श पनि जरुरी छ। अनि यो कुरालाई दृष्टिगत गरेर आगामी चैत्र 1 गते बिहान नेपालका सबै बुद्धिजीवीहरू, नागरिक समाजसँग एउटा परामर्श र छलफल कार्यक्रम तय भएको छ आज एक। त्यसपछि दिउँसो 3 बजे भव्य पत्रकार सम्मेलन मार्फत पत्रकार साथीहरूसँगको पनि छलफल र बहस, आम जनतालाई अपिल गर्ने दोस्रो निर्णय भएको छ। तेस्रो निर्णय भनेको हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत्र 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेका थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ। आज मुख्यतः भएको चाहिँ तपाईँको एउटा विश्लेषणको सन्दर्भमा यो प्रतिगामी र प्रतिगमनकारी चाहिँ तपाईँको घटनाको रूपमा आउँदैछ भन्ने एउटा अपिल आम नेपाली जनता र सबै राजनीतिक पार्टीहरू जसले देशमा यो स्थिति सिर्जना गर्नको निम्ति कन्ट्रिब्युसन गर्नुभयो उहाँहरू सबैसँग परामर्श गर्ने अनि त्यसपछि छलफल गर्ने र सबै चाहिँ संयुक्त रूपमा यसको प्रतिवाद गर्नको निम्ति समाजवादी मोर्चाको तर्फबाट पहल गर्ने एउटा यो चाहिँ निष्कर्षमा हामी पुगेका छौँ र अर्को तीनवटा कार्यक्रमको चाहिँ तपाईँ घोषणा गरिएको छ र आज यही निर्णय लिएको छ।
जस्तो समाजवादी मोर्चा लगायत कम्युनिस्ट वामपन्थी धारका राजनीतिक दलका नेताहरू पनि भाजपाको क्रियाकलापहरूलाई, बढ्दो क्रियाकलापलाई देखेर डराए जस्तो, कता कता आत्तिए जस्तो होइन देखिन्छ। के साँच्चै गणतन्त्रको जग त्यति चाहिँ कमजोर छ?
होइन, यस्तो हजुरको यो आत्तिएको होइन, आत्तिएको पनि होइन हजुरको नि, डराएको पनि होइन, यो सही कुरा होइन, बरु सिरियस भएको। किन भन्दा गणतन्त्रका विरुद्ध यत्रो षड्यन्त्रको तानामाना बुन्दा हजुर गणतन्त्र स्थापनाको निम्ति चाहिँ नेतृत्व गरेको, योगदान गरेका राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरूलाई यो चिन्ता हुनु स्वाभाविक छ। त्यस कारणले चिन्ता भाव छ र यसलाई आक्रोश पनि छ यसका विरुद्ध र यसलाई सशक्त रूपमा प्रतिवाद गर्नुपर्छ भन्ने सोचाइ पनि छ। यो वास्तविकता हो। तर गणतन्त्रको चाहिँ तपाईँको आधार कमजोर छैन, समाजवादको आधार कमजोर छैन, बरु यो बलियो आधारबाट आतंकित भएर कमजोर गर्ने दुस्साहस गरिराखेका बरु देखिन्छ यो।
अर्को मेरो एउटा प्रश्न तपाईँलाई, जस्तै यति धेरै तपाईँहरू सशङ्कित हुनुहुन्छ, कति रोडमा उत्रदै हुनुहुन्छ, तर मुख्य राजनीतिक दलहरूलाई तपाईँले छुट्याउँदै हुनुहुन्छ, कङ्ग्रेस, एमाले लगायतका मधेसवादी दलहरू चाहिँ छुट्याउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले गोलबन्द किन गर्न सक्नु भएन र वार्ता पनि गर्ने यो विषयमा भनेर तपाईँले पटक पटक भनिरहनु भएको छ, त्यो वार्ता पनि गर्न सक्नु भएन, किन उहाँहरूले चाहिँ किन छुट्याउँदै हुनुहुन्छ यो?
होइन हजुर, होइन, हामीले छुट्याएको छैनौँ। अब यो त समाजवादी मोर्चाको तर्फबाट आज हामी बैठक बस्यौँ, विश्लेषण गऱ्यौँ र एउटा निष्कर्ष निकालेका छौँ। हामी कङ्ग्रेससँग पनि कुरा गर्छौँ हजुरको, होइन, आज मात्रै देउबाजीसँग कुरा पनि भएको छ फोनमा। हामी चाहिँ एमालेसँग कुरा गर्छौँ, हामी मधेसवादी अरू दलहरूसँग कुरा गर्छौँ। अहिले चाहिँ तपाईँको सदनभन्दा बाहिर भएका अरू पार्टीहरूसँग पनि हामी कुरा गर्छौँ। आज निर्णय त्यही गरिएको छ।
जस्तो
भनेपछि सशक्त रूपमा तपाईँहरू सदनभित्र र बाहिरको सबै गणतन्त्रवादी ध्रुवीकृत हुनुहुन्छ एक ठाउँमा।
एक ठाउँमा ल्याउने समाजवादी मोर्चाको एकदम चाहिँ तपाईँको गम्भीरताका साथ चाहिँ पहल हुन्छ, हामी लाग्छौँ।
जो पुनरुत्थानवादीका विरुद्धमा आक्रामक ढङ्गले प्रस्तुत हुने, भेला गर्ने मात्रै हो कि तपाईँहरू पनि सच्चिनुपर्छ भन्ने केही त्यस्तो निष्कर्ष निकाल्नु भयो?
नानी होइन, यस्तो छ हजुरको। अब यसलाई अहिले मेजर कुरा त्यो भएन, अघि यहाँले भन्यो, पत्रकार साथीहरूले भन्यो, मेजर कुरा त्यो भएन। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अथवा गणतन्त्रको अभ्यास गर्ने बेलामा यसका पनि केही अलिकति सीमा देखिएका छन्। यो सीमाको नाजायज फाइदा उठाउने दुस्साहस जो गरिरहेको छ त्यो सम्भव छैन। अहिले मैले के भन्ने हो भन्नुहुन्छ भने यो देशमा राजतन्त्र सम्भव छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अलिकति अपूर्ण भयो भनेर समाजवादको चाहिँ तपाईँको बहस चलिराखेको छ। नेसनल एजेन्डा बनाए बेलामा नि इतिहास र जनताले चाहिँ तपाईँको नि विदा गरिसकेको हो त्यो संस्था, त्यो शासन ल्याउँछौँ भन्दा मलाई लाग्छ त्यसले के गर्ने हो भन्नुहुन्छ, देशको प्रगति होइन कि देशमा विनाश निम्त्याउँछ। क्रान्तिकारीहरू, वामपन्थी, प्रगतिशील लोकतन्त्र।